जति भए पनि, प्राप्त भए पनि त्यसले सधैँभरिलाई आनन्द दिँदैन। संसारमा हेरौँ, यो कामना प्राप्त भएपछि मलाई आनन्द हुन्छ होला भनेर ती कामना प्राप्त भइसकेपछि हामीलाई कतिन्जेल आनन्द मिल्यो हामी आफै त्यसलाई छुट्याउन सक्छौँ। घर बनाए आनन्द होला भनेको कतिन्जेल आनन्द आयो घर बनाइसकेपछि, एक दिन दुई दिन एक महिना आनन्द आयो होला, त्योभन्दा बढी आनन्द आउन सकेन। गाडी चढेपछि आनन्द आउँछ भनेको थियौँ, गाडी चढेपछि एक महिना आनन्द आयो होला, त्यसपछि उस्तै हो, उसको जीवन र हाम्रो जीवन उस्तै हो। काठमाडौँमा घर बनाएपछि आनन्द आउँछ भन्ठान्थ्यो होला, एक महिना आनन्द भोग्यो होला, एक महिनापछि त्यसको जीवन जस्तो हाम्रो पनि त्यस्तै हो। कसैलाई पनि पुरा आनन्द यहाँका वस्तुहरूले दिनै सक्दैनन्, किन यिनी आनन्दै होइनन्, आभास मात्रै हुन्, आनन्दको आभास मात्रै हुन्, वास्तविक आनन्द होइनन्। वास्तविक आनन्द को हुनुहुन्छ? भगवान। आनन्दो ब्रह्म, भगवान नै आनन्दको स्वरूप हुनुहुन्छ। भगवानलाई छोड्न थालियो, भगवानलाई हटाएर आनन्द पाउँछु भन्दा आनन्द पाउन सकिँदैन। त्यसैले हे गोविन्द, अर्चन्ति कल्पकतरुं कुणपोपभोग्य मिच्छन्ति यत्स्पर्शजं निरयेऽपि नृणां सा ब्रह्मणि स्वमहिमन्यपि नाथ मा भूत किं त्वन्त काशिलुलितात् पततां विमानात्। जसरी माथि माथि उडेका विमानहरू पनि तलतिरको आशा राखेर तलतिर हेर्न थालेर तलतिर यसो धेरै धेरै हेर्न थाल्यो भने विमानबाट झर्छ। विमानमा चढेको छ, माथि लैजाउँ भनेर विमानले उडाएर लाँदैछ, ऊ चाहिँ तलतिर हेर्छ। विमान मासेर उडाउन भनेर लिएर जाँदैछ विमानले, ऊ चाहिँ के गर्छ? विमानमा चढेको छ तर तलतिर हेर्छ, यसो यसो ढल्किँदै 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 हेर्न थाल्यो भने लड्छ, उधुमन्टो लाएर झर्छ। त्यस्तै प्रकारले भगवत सेवामा, भगवानको वैभवमा, भगवत कथामा मति लागेपछि, श्रद्धा भइसकेपछि, भगवानको आराधना गर्ने यस्तो राम्रो बानी सिकिसकेपछि फेरि सामान्य कुराको कामनातिर जानु भनेको त्यसै गरी माथि पुगिसकेपछि तल पतन हुनु जस्तै हो, तलतिर हेर्नु जस्तै हो। त्यसैले यी सबै वस्तु आफ्ना जे जे छन् भाग्यमा ती मिलेरै छोड्छन्, नमिल्ने कुरा कहिल्यै मिल्दैन। तत्प्रयासो न कर्तव्यो यतः आयु व्ययः परम, यतः आयु व्ययः परम। जुन प्रयास गर्दा आयु मात्र क्षीण होस्, लाभ केही नहोस्, त्यस्तोमा संलग्न हुनु हुँदैन। त्यसैले हे प्रभु, अन्य अन्य आशाहरूलाई जगाउने हाम्रा विषयहरू छन्, ती विषय र आशा एक आपसमा सम्बद्ध छन्। त्यसैले ती विषय र तद्विषय सम्बन्धी आशा र आसक्ति हजुरका राम्रा ज्ञानीहरूको साथमा बसिरहन पाए, सुनिरहन पाए, ती बिस्तारै छुट्दै जान्थे होलान्। भक्तिं मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयाद अनन्त महताम अमलाशयानाम एनाञ्जसोल्बणमुरुव्यसनं भवाब्धिं नेस्ये भवद्गुणकथामृतपानमत्तः। हजुरकै दिव्य कथारविन्दमा कथालाई, कथामृतलाई पान गरेर मस्त भएर रहने आनन्द कहिले पाइला? राम्रा ज्ञानी भेटिँदा पाइन्छ। त्यही भएर गजेन्द्र स्तुतिमा पनि गजेन्द्रजी भन्नुहुन्छ, एकान्तिनो यस्य न कञ्चनार्थं वाञ्छन्ति ये वै भगवत् प्रपन्ना अत्यद्भुतं तच्चरितं सुमङ्गलं गायन्त आनन्द समुद्रमग्ना। यस्तो आनन्द भगवानको कथामा चुर्लुम्म डुबेर रहने आनन्द हामीलाई पनि मिलोस्। दिव्य स्तुति गर्नुभयो ध्रुवजीले। भगवान प्रसन्न हुनुभयो, बाबु तिमी किन तपस्या गर्दैछौ, तिम्रो मनमा के छ, तिम्रो भावना के छ, सबै मलाई थाहा छ। तिमी यहाँ किन आएका हौ, तिमीले थालीमा के के बोकेका छौ, तिमी कहाँनिर बसेका छौ, तिमीले हात जोड्यौ कि जोडेनौ, तिम्रो मनमा के छ, कसरी हात जोड्यौ, त्यो सबै मलाई थाहा छ। हे ध्रुव, तिम्रो स्तुतिको भावना के हो, तिम्रो हात जोडाइको भावना के हो, तिम्रो घर छोडाइको भावना के हो, त्यो सबै मलाई थाहा छ। 36,000 वर्षसम्म आफ्नो पिताको राज्यलाई भोग गर, राजा भएर बस। भगवानले 36,000 वर्षको राज्य दिनुभयो। त्यसपछि तिमीले सौतेनी आमा सुरुचि, छोरो उत्तम, उत्तम जङ्गल गएको बेलामा यक्षहरूसँग युद्ध हुन्छ र यक्षहरूले उत्तमलाई मारिदिन्छन्। छोरो खोज्न गएकी सुरुचि जङ्गलको डढेलोमा परेर डढेर मर्छे। अनि तिमी आनन्दले राज्य गर्नु, निष्कण्टक राज्य, तिम्रा काँडाहरू पनि म बाँकी राख्दिनँ, सबलाई विनाश गरिदिन्छु। निष्कण्टक राज्य तिमीले भोग्नेछौ र अन्तिममा दिव्य सारा सूर्य नक्षत्र ताराहरूले परिक्रमा गर्ने दिव्य ध्रुवलोकमा म तिमीलाई लिएर गएर राख्छु। भगवानले ध्रुवजीलाई वरदान दिनुभयो। भगवान अन्तर्धान भइहाल्नुभयो। यसो विचार गर्नुभयो, राम राम राम। सुदुर्लभम यद परमं पदम हरेः माया विनस्तच्चरणार्चनार्जितम। भगवानको सुदुर्लभ चरण मैले भेटेको थिएँ। ठुला ठुला महापुरुषहरूले ध्यानमा पनि नदेख्ने भगवानलाई मैले अगाडि देखेको थिएँ। त्यस्तो भगवान भेटिँदा पनि फेरि संसारै मागेछु, फेरि राज्य नै मागेछु, झन् त्यो पनि 36,000 वर्षसम्म मागेछु। के मती लागेछ, मेरो मती त विदूषित भएछ। भवच्छिदः पादमूलं गत्वा याचे यदन्तवत्। संसार छिनाउने भगवानसँग मैले संसारै मागेछु। आफ्नै बुद्धिको आफ्नै मतिको आफैले घृणा गर्नुभयो, तिरस्कार गर्नुभयो। तैपनि भगवानको इच्छा, भगवानको वरदान, भगवानको प्रसाद भन्ने सम्झनुभयो र फर्केर आउनुभयो। आफूले माग्ने भन्दा नै भगवानले दिनुभएको प्रसादलाई स्वीकार गर्ने त्यो हाम्रो मति हो। यसरी स्वीकार गरेर फर्कँदै हुनुहुन्थ्यो। नारदजी पुग्नुभयो, बाबु तिम्रो राजालाई गएर भनिदिनु भयो, उत्तानपाद राजालाई, महाराज तपाईँको छोरो ध्रुव राम्रोसँग भगवानको दर्शन गरी भगवानको परिपूर्ण कृपा कटाक्षलाई प्राप्त गरेर आउँदै हुनुहुन्छ भनेर सुनाइदिनु भयो। ओहो, आउँदै हुनुहुन्छ भन्ने थाहा पाउने बित्तिकै आउँदा लिन जानु वैष्णवहरू, जाँदा पुर्याइदिनु, एउटै काम गरे नपो यदि भने दोषी ठुलो सम्झनु। ज्ञानीहरू आउँदा लिन जानु, आइसकेपछि यसो पुर्याउन जानु, केही नभए पनि गेटसम्म झर्नु, गेटसम्म लिन आउनु, गेटसम्म पुर्याउनु। एउटै गरिएन भने ठुलो पातक लाग्दछ। एउटै काम गरे नपो यदि भने दोषी ठुलो सम्झनु, ठुलो दोषी हो भन्ने सम्झनु पर्दछ। अब महाराज राजा लिन आउनुभयो, सुनीति सुरुचि सबै जम्मा भएर लिन आउनुभयो। दौडेर आउनुभएको थियो। ध्रुवजीलाई बीच बाटोमा भेटियो। ध्रुवजी आउनुभयो, आएर पिताजीलाई साष्टाङ्ग गर्नुभयो, सुरुचिलाई साष्टाङ्ग गर्नुभयो, सुनीतिलाई साष्टाङ्ग गर्नुभयो, सबैलाई नमन गर्नुभयो। भगवानलाई जसले प्रसन्न पारेको छ उसँग सबै प्रसन्न हुन्छन्, नत्र तल्ला घरेलाई खुसी पारौँ भन्दा माथला घरे रिसाउँछ, माथला घरेलाई खुसी पारौँ भने तल्ला घरे रिसाउँछ, ओल्ला घरकालाई खुसी पारौँ भने पल्ला घरे रिसाउँछ, पल्ला घरेलाई खुसी पारौँ भन्दा ओल्ला घरे रिसाउँछ, एउटालाई खुसी पार अर्को रिसाउँछ। तल्ला घरमा गइरह्यो भने माथला घरे बटारिन्छ, किन भन्दा तल्ला घरमा गयो अरे, अब गएर के भयो त, त्यहाँ तल्ला गइरहन्छ, त्यो तल्ला गइरहन्छ, त्यो हाम्रो मान्छे होइन, त्यो तल्ला घरे मान्छे हो, हाम्रो मान्छे होइन, त्यहाँ गइरहन्छ। उसलाई केही गर्दै नि छैन, केही भनिदिया पनि छैन, केही कुटाकुट पर्या पनि छैन, तल्ला घरमा गयो भनेर उसलाई त्यत्तिकै रिस हुन्छ। उसले थाहा पाएछ माथला घरे रिसाएछ, अब म माथला घरतिर लाग्छु, यो तल्ला घरतिर जान्न भनेर। अब माथला घरतिर जान थालेछ बेला बेला अलिअलि अलिअलि यसो माथला घरतिर जान थाल्यो, तल्ला घरि रिसायो फेरि, अब यहाँ आइरहन्थ्यो, अहिले उता जान थाल्यो। हाम्रो घरको सबै भेद पत्ता लगाएर अब माथला घरका पोख्न उता गयो। राम राम यसो भन्न थालेछ, म कहीँ जान्न भनेर घरैमा बस्छु। अब दुइटैले भन्छन् यहाँ नि आउँथ्यो, अहिले त ऊ एकल काटे भएछ, कहीँ नहिँड्ने।
काम नलाग्ने हाम्रो गाउँमा सबभन्दा काम नलाग्ने त्यही हो, काहीँ नजाने काहीँ नहिँड्ने, घरभित्र बसिरहने, कसैको वास्ता नगर्ने, त्योभन्दा काम नलाग्ने मान्छे अर्को छैन हाम्रो गाउँमा हुन्छ उसलाई। अब कसैले कसैलाई खुसी पारेर खुसी पार्न सक्दैन। श्रीमान श्रीमतीलाई एक्लै राखेर सोध्नु, श्रीमानलाई उता राखेर सोध्नु, श्रीमतीलाई उता राखेर सोध्नु, मोबाइल रेकर्ड गर्नु, तपाईँ के त बिहे गरेर तपाईँ खुसी हुनुहुन्छ, श्रीमतीले सेवा राम्रै गरेका छिन्, आनन्द छ भनेर श्रीमानलाई सोध्नु। कहाँ हुनु, काहीँ नभए कि मैले भेटाइछु। त्यो बेला उहाँ उहाँ कता कता छ भनेको थियो, अब खोज्न पनि गइएन, अलिअलि कुरा ल्याएर छोडे। फलान ठाउँमा बिहे गरेको भए अहिले म पनि फलान यस्तो हुने रहेछु भन उसले।